दर्ता गऱ्यौँ। भाद्र 23को, भाद्र 24को घटनासँग सम्बन्धित। त्यसमा 10वटा शीर्षकमा मुद्दाहरू दर्ता भएका छन्। आपराधिक उपद्रव, हात हतियार 6जना, चोरी, कर्तव्य ज्यान, अभद्र व्यवहार, ज्यान मार्ने उद्योग, डाँका चोरी, ज्यान मार्ने उद्योगसँग सँगै डाँका चोरी र आपराधिक उपद्रव र ज्यान सम्बन्धी कसुर गरेर 10वटा शीर्षकमा 248 मुद्दाहरू हामीले दर्ता गरेर इन्भेस्टिगेसन गऱ्यौँ। त्यसमध्ये 135वटा मुद्दाहरूको प्रतिवादी सहित सरकारी वकिल कार्यालय मार्फत अदालतमा पेश गऱ्यौँ। प्रतिवादी नखुलेका 74 मुद्दाहरू इन्भेस्टिगेसनको भएर सरकारी वकिलमा पेश भएका छन् र अहिले 39वटा मुद्दाहरू त्यो भाद्र 23सँग सम्बन्धित, 24सँग सम्बन्धित 39वटा मुद्दाहरू हामीले इन्भेस्टिगेसनको रूपमा इन्भेस्टिगेसन गरिरहेका छौँ। त्यसमा 248 मानिसहरू पक्राउ भएका थिए। पूर्वपक्षमा 116 मानिसहरू छन्। धरौटी 101 जनाले माग भएको छ अदालतबाट र हाजिर जमानीमा 121 मानिसहरू छुटेका छन्। मुद्दा नचल्ने निर्णय 3वटा इस्युमा भएको छ। एउटा इस्युको मुद्दा फैसला भइसकेको छ। यसरी जम्मा जम्मी 349 मानिसहरू पक्राउ भएको हो। र अहिले मैले यहाँहरूलाई जाहेर गरेँ 39वटा मुद्दा चाहिँ हाम्रो इन्भेस्टिगेसनमै रहेको छ। भाद्र 23 र 24मा 49 मानिसहरूको मृत्यु भएको थियो यस जिल्लामा। 7वटा शवको पहिचान हुन सकेको छैन। त्यसको डिएनए आइडेन्टिफिकेसनको प्रक्रियामा नै छ। हामीसित भएको स्रोत साधनबाट, नेपालभित्र भएको स्रोत साधनले त्यो शवहरूको डिएनए प्रोफाइलिङ हुन नसक्ने भएपछि अतिरिक्त समन्वय गरिएको छ, तर त्यसमा कुनै उपलब्धि भएको छैन। 42वटा शवहरूको पहिचान भएर जाहेरी दरखास्त प्राप्त हुन आएको थियो। 42वटा शवहरूको 42वटा मुद्दा दर्ता भएका हुन्। त्यो बेलामा 9वटा 23को घटनामा 9वटा जाहेरी प्राप्त भएको थियो। हामीले तत्कालीन अवस्थामा 27 गतेको निर्णयले तामेलमा राखेका थियौँ 23को घटना। 23 र 24को घटना सम्बन्धी जाँचबुझ गर्न गठित जुन आयोग छ, त्यो आयोगको प्रतिवेदनको सिफारिस अनुसार चैतको 13 गते आयोगको प्रतिवेदन हामीलाई प्राप्त भए पश्चात हामीले ती तामेलमा राखेका मुद्दा जगाएर एउटा जाहेरी जगाएर त्यसको इन्भेस्टिगेसन सुरु गरिराखेका छौँ। त्यसमा आरोपित पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र आरोपित पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ भएर अनुसन्धान भएको थियो। सर्वोच्च अदालतको परमादेशले हाजिर जमानीमा राखेर इन्भेस्टिगेसन स्टिल चलिराखेका छ। त्यो 23को र 24को घटनामा लास जाँच मुचुल्काहरू, शव परीक्षणहरू, त्यो लगायत सम्बन्धित अन्य कागजातहरूको अध्ययन भइराखेका छ।